चुनावको यो सङ्घारमा रवि लामिछानेको विकल्प खोजिँदैछ पार्टीभित्र भन्ने पनि छ नि, सत्य हो? अब कसरी जान्छ रासोपा, ठ्याक्कै बताइदिनुहोस् त। अब कसरी, अब जसरी यो अघिल्लो निर्वाचनमा डिजिटल भोटिङ राखिराखेको थियो, गरिराखेको थियो, त्यसै गरी फागुन 21मा सम्भव छ, गर्न सक्छ देशैभर?
यस्तो छ
त्यति बेला पो रूपन्देहीमा मात्र थियो र।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पुरै चुनावको लागि एकदमै तयारी छ। हामीलाई कुनै पनि त्यो
कुलमान घिसिङलाई रासोपामा प्रवेश गराउन तपाईँहरूले किन सक्नु भएन कि उहाँको चाहना भएन?
यस्तो हो, तपाईँले अहिले भनिराख्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय पार्टी सभापति रवि लामिछाने जसरी पार्टीमा उदय भएदेखि नै विभिन्न मैदान
रवि लामिछानेको धारणा चाहिँ के छ? कुलमानलाई भित्र ल्याउनुपर्छ, रासोपामा लिएर कुनै एउटा राम्रो पद दिएर राख्नुपर्छ भन्ने छ कि होइन ठिकै छ टाइपको छ?
त्यस्तो छ। तपाईँले फेरि भन्दै गर्दा चाहे कुलमान होस्, चाहे बालेन होस्, चाहे चाहिँ हर्क, जुनसुकै गोपी हमाल जुनसुकै होस्,
तपाईँले कारागारमा रवि लामिछानेलाई भेट्नु भएको छ, के छ चुनावको सन्देश, के छ चुनावभन्दा अगाडि रवि बाहिर निस्किने यो सङ्केत के छ?
यस्तो छ। यो चाहिँ अहिले जसरी तपाईँले प्रश्न गर्नुभएको हो, यो आम जनताको प्रश्न हो। हजुर,
के छ अब 3 वर्ष कुर्नुपर्ने अवस्था थियो, जेएनजीले 3 महिना पनि कुर्नु परेन, चुनावको तयारी के छ रासोपाको?
यो आगामी निर्वाचन चाहिँ जसरी फागुन 21 गते तोकिएको छ, त्यसमा चाहिँ जेएनजी पुस्ताको एउटा जनप्रदर्शनबाट जुन किसिमको घटनाक्रम विकास भएको छ, त्यो चाहिँ विशेष गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएदेखिकै एजेन्डा हो त्यो। र भनेपछि अधिकांश पुस्ताहरू नै हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जेएनजी पुस्ता नै छौँ र जेन XYZ होला केही फरक परेन, तर निर्वाचनको घनीभूत रूपमा हामी एकदमै तयारीमा छौँ।
आन्दोलनमा रक्ताम्य हुँदै लड्नु भएको तपाईँको उम्मेदवारी हुन्छ कि हुन्न यसपालि?
डेफिनेटली यस्तो छ, पार्टीमा उम्मेदवारीको विषयमा पार्टीको एउटा आफ्नै पनि आन्तरिक सिस्टम छ। त्यो पार्टीको आन्तरिक पद्धति अनुसार नै हामी भूगोलमा जसरी पनि हामीले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा वैकल्पिक शक्तिको रूपमा हामीले स्थापित गर्नको निमित्त आदरणीय पार्टी सभापति रवि लामिछानेको उदयदेखि नै जसरी यो सत्कर्मबाट प्रभावित भएर यो पार्टी गठन भएको छ, उदय भएको छ, त्यसको तयारी स्वरूप नै पार्टी निर्माणको पूर्व सन्ध्यादेखि नै हामी भूगोलमै छौँ। त्यस होइन, यसो छ, अहिले हाम्रो चाहना चाहिँ तपाईँले भन्दै गर्दाखेरि चाहिँ 2079 को निर्वाचनमा पनि हामीले केही उम्मेदवारहरू तय गरेका थियौँ र अहिले देशले र भूगोलले माटोले मागेको अवस्थामा हामी अगाडि बढ्न तयार छौँ।
तपाईँको चाहना के छ ठ्याक्कै?
त्यो भन्दै गर्दा पार्टीको एउटा ल्याटरल सिस्टम छ, पार्टीको आन्तरिक सिस्टम छ, त्यसको लागि पनि एकदमै सम्मान पनि गर्दछौँ।
चुनावको यो सङ्घारमा रवि लामिछानेको विकल्प खोजिँदैछ पार्टीभित्र भन्ने पनि छ नि, सत्य हो?
त्यो बिनाको रासोपा कल्पना पनि गर्न सकिँदैन, किनकि रवि लामिछाने मात्र हामी भनेर पछि लागेका छैनौँ। उहाँको सत्कर्म, उहाँले जसरी राजनीतिमा आउनुभन्दा पूर्वदेखि नै गरिरहेका सत्कर्मबाट प्रभावित भएर नै एउटा पार्टी गठन भएको हो। त्यस कारणले गर्दा रवि बिनाको पार्टी कल्पनाभन्दा बाहिरको कुरा।
अब कसरी जान्छ रासोपा, ठ्याक्कै बताइदिनुहोस् त। अब कसरी, अब जसरी यो अघिल्लो निर्वाचनमा डिजिटल भोटिङ राखिराखेको थियो, गरिराखेको थियो, त्यसै गरी फागुन 21मा सम्भव छ, गर्न सक्छ देशैभर?
यस्तो छ
त्यति बेला पो रूपन्देहीमा मात्र थियो र।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पुरै चुनावको लागि एकदमै तयारी छ। हामीलाई कुनै पनि त्यो चुनाव सर्ला अथवा के होला भन्ने भ्रामक रूपमा कसैले चाहिँ त्यो सिर्जना गर्छन्, त्यसलाई हामी मान्नेवाला छैनौँ। समयमा फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पुरै मैदानमा भिड्नको लागि तयार छ।
कुलमान घिसिङलाई रासोपामा प्रवेश गराउन तपाईँहरूले किन सक्नु भएन कि उहाँको चाहना भएन?
यस्तो हो, तपाईँले अहिले भनिराख्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय पार्टी सभापति रवि लामिछाने जसरी पार्टीमा उदय भएदेखि नै विभिन्न वैकल्पिक धारमा रहेका साथीहरूलाई चाहिँ पार्टीमा जोड्नको निमित्त हरेक व्यक्तिहरूको घर घरमा पुग्नु भएको हो। हामी पनि अहिले पनि विभिन्न चाहिँ पार्टीबाट विश्राम गर्नुभएका र आशा लाग्दा व्यक्ति जसको प्रयोगबाट चाहिँ यो देश बन्न सक्छ, जिल्ला बन्न सक्छ, पालिका वडा बस्ती बन्न सक्छ भन्ने अभिप्राय राखेर हामी भूगोलमा गएका छौँ। उहाँहरूलाई अगाडि ल्याउनको निमित्त अहिले पनि हामी निमन्त्रणा आमन्त्रित गरिराखेका छौँ। तर त्यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म असाध्यै खुल्ला छ र जसले गर्दाखेरि चाहिँ त्यो प्लेटफर्म यस्तो प्लेटफर्म बनाइदिनु भएको छ आदरणीय पार्टी सभापति, जसले चाहिँ यो देश निर्माण गर्ने र अभियानमा चाहिँ जसरी आउन खोजिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ पार्टीले खुल्ला राखेको छ मैदान।
रवि लामिछानेको धारणा चाहिँ के छ? कुलमानलाई भित्र ल्याउनुपर्छ, रासोपामा लिएर कुनै एउटा राम्रो पद दिएर राख्नुपर्छ भन्ने छ कि होइन ठिकै छ टाइपको छ?
त्यस्तो छ, तपाईँले फेरि भन्दै गर्दा चाहे कुलमान होस्, चाहे बालेन होस्, चाहे चाहिँ हर्क, जुनसुकै गोपी हमाल जुनसुकै होस्, तर उहाँहरूको लागि पार्टीमा आउनको निमित्त जहिले पनि पार्टीले खुल्ला राखिएको छ। उहाँले पनि जहिले पनि आफूभन्दा पनि ठुलो यो देश हो भनेर नै पार्टी निर्माण गर्नुभयो। त्यस कारणले गर्दा सबै तह तबकामा रहेका हामी पार्टीका जिम्मेवार साथीहरू पनि पार्टीमा कोही पनि जिम्मेवार साथीहरू चाहिँ पदको लागि अथवा कुनै पनि ठाउँमा उहाँहरूलाई स्थान दिनको निमित्त हामी तयार छौँ।
तपाईँले कारागारमा रवि लामिछानेलाई भेट्नु भएको छ, के छ चुनावको सन्देश, के छ चुनावभन्दा अगाडि रवि बाहिर निस्किने यो सङ्केत के छ?
यस्तो छ, यो चाहिँ अहिले जसरी तपाईँले प्रश्न गर्नुभएको हो, यो आम जनताको प्रश्न हो। जहाँसम्म लाग्छ यो आगामी निर्वाचनमा यदि रवि लामिछाने जस्ता होनहार मान्छेहरू चाहिँ जेलमा कालो कोठरीमा बसिराख्ने र भ्रष्ट माफियाहरू जो यो देशमा जेएनजी पुस्ता मात्र पछिल्लो घटनामा पनि संलग्न भएका हत्यारा जनहत्याराहरू चाहिँ बाहिर बसिराख्ने अवस्था रह्यो भने चाहिँ आम नागरिकको लागि, आम जनताको लागि यो ठुलो अपेक्षाभन्दा विपरीत कुरा हो। त्यस कारणले गर्दा हामीले अपेक्षा गरेका छौँ, हामीले आशा गरेका छौँ रवि लामिछाने बाहिर आउन सक्ने सम्भावनाहरू यत्तिकै कायमै छ। किनभनेदेखि चाहिँ जसरी सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा पूर्वहरू चाहिँ रवि लामिछानेमाथि जुन एउटा प्रतिशोध साधियो भनेर पटक पटक भनिराख्नु भएको छ, आज उहाँ नै प्रधानमन्त्रीमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरू चाहिँ फिर्ता लिएर उहाँलाई चाहिँ कारागार मुक्त गर्न सक्ने अवस्था डेफिनेट यो राजनैतिक मुद्दा हो, राजनैतिक प्रतिशोध मुद्दा भएकै कारणले गर्दा उहाँलाई चुनावमा ल्याउन सक्ने सम्भावनाहरू कायमै छ।
त्यो बाटो छ, कानुनी बाटो छ। निर्वाचनको सन्देश के छ? के सर्कुलर गर्नु भएको छ कारागारभित्रबाट रविले?
उहाँले के भनिराख्नु भएको छ भनेदेखि यो देशले जित्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि यो देशले जित्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका त्यस्ता इमान्दार होनहार मान्छेहरू जसले यो भूगोल बुझेको, यो देश बुझेको, यो देशको चिन्ता गरेका त्यस्ता मान्छेहरूले चाहिँ उदय गराएर यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैदानमा बहुमत यो जिताउनुपर्छ भन्ने कुरो मात्रै होइन, यो बहुमत सदस्य सङ्ख्या पुऱ्याएर यो प्रतिनिधि सभामा पठाउनुपर्छ भन्ने खालको उहाँको अभिप्राय नै त्यसो। त्यसको लागि चाहिँ इमान्दारपूर्वक जनताको बिचमा भूगोलमा पुग्नको निमित्त आह्वान पनि गर्नुभएको छ।
हस्, thank you. केही छ म्याटरहरू?
हस् धन्यवाद, हस् thank you, हस् धन्यवाद।
केही छ?